दर्शक पनि तपाईँहरू देख्न सक्नुहुन्छ, यो भक्तपुरमा मात्र नभएर उपत्यकामै चर्चित बरफ भण्डारका रूपमा कहलिएको छ। भक्तपुरको दरबार क्षेत्रमा रहेको यो अहिले कुल्फी संसार पहिला मेरो अमिलोको नामले चिरपरिचित थियो।
मेरो अमिलो भण्डार।
उपत्यका लगायत विभिन्न क्षेत्रबाट पर्यटकीय स्थलका रूपमा अवलोकन गर्न आएको यो दरबार क्षेत्रका आगन्तुकहरूले एकपटक यो स्थानमा पुगेर अवश्य पनि यो बरफको स्वाद लिने गर्दछन्। विशेषतः युवा युवती, किशोर किशोरी र बालकहरूको अत्याधिक रोजाइमा यो बरफ पर्ने गर्दछ। तपाईँहरू देख्न सक्नुहुन्छ, यी बरफहरू यसरी फ्रिजमा सजाएर राखिएको छ र यो पसलमा बरफ मात्र नभएर विभिन्न प्रकारका अमिलो पाउहरू समेत पाउने गर्दछ। निकै उपभोक्ताहरूको रोजाइको स्थल हो दरबार क्षेत्रमा रहेको यो कुल्फी संसार।
50 30 30 50 20।
बिहानदेखि बेलुकासम्म व्यस्त रहने यो बरफ पसलमा हामीसँग यतिखेर हुनुहुन्छ बरफ पसलका साउजी।
कति हो र?
स्वागत छ यहाँलाई।
नमस्ते।
कस्तो छ बरफको व्यापार?
गर्मी महिना चलेको छ, राम्रै छ, ठिकै छ।
एकपटक बरफ खाइसकेपछि दोस्रो पटक आउने ग्राहकहरूले के भन्छन् तपाईँहरूलाई?
हामीले अब सुरुवातदेखि नै हामीले सङ्ख्यालाई भन्दा यसको गुणस्तरलाई हामीले विशेष ध्यान दियौँ। त्यस कारणले गर्दाखेरि ग्राहकहरूले पछि पछि आउँदा पनि अब पहिलोचोटिमै मिठो मानिसकेका हुन्छ, पछि पछि त उहाँहरू स्वाभाविक रूपले हामीकहाँ आइपुग्नुहुन्छ।
कति रुपियाँदेखि कति मूल्यसम्मको बरफ तपाईँको पसलमा पाइन्छ?
20 रुपियाँदेखि 50 रुपियाँसम्म।
कुन उमेर समूह बढी यो बरफ पसलमा आउने गर्दछन्?
होइन, मलाई अचम्म लागेको कुरा के भन्दाखेरि कुनै पनि चिजको उमेरसम्म हुँदो रहेछ, तर बरफको चाहिँ उमेरसम्म छैन रहेछ। यहाँ बच्चादेखि बुढोसम्मले खाने कि बरफ र आइसक्रिम भन्ने कुरा त्यस्तो यस्तो मैले देखेँ कि त्यही अचम्म अथवा रमाइलो कुरा हो।
पहिला पहिला पुराना यस क्षेत्रका मानिसहरूले हाँडाको बरफ पसल भनेर निकै सुनाउने गर्दथे।
हाम्रो सरनेम हाडा हो होइन, अनि हाडा भनेर हाम्रो अब पहिला त अब भक्तपुर पनि त्यति एक किसिमले स्थानीय जनताहरू मात्रै थिए, हाडा भनेको सबैले चिन्थ्यो। अब पपुलेसन बढ्दै गयो, अब उपत्यका बाहिरबाट अब विभिन्न ठाउँबाट मान्छेहरू बसाइसराइ गर्दै यता आइपुग्यो। अब हाडाको कुल्फी भन्नाले पनि अब कास्ट वाइज भन्दा पनि हामीले अब एउटा नयाँ सोच लिएर जाउँ भन्ने किसिमले चाहिँ कुल्फी संसार भनेर नाउँ राखेका छौँ। हाडा कुल्फी भनेर पनि अहिले पनि चिन्छन् मान्छेहरूले, नचिन्ने होइन। र कुल्फी संसार हामीले चाहिँ एउटा कुल्फीलाई प्रायोरिटी दिएर कुल्फीको भण्डार भनेर चाहिँ कुल्फी जहिले पनि पाउने, जुन अवस्थामा आए पनि, जाडोमा पनि गर्मीमा पनि जुन जुन बेला पनि आउने पाउने भएको कारणले गर्दा कुल्फी संसार। पहिला यो पसलको नाम मेरो अमिलो भण्डार थियो। मेरो अमिलो भण्डार अब चितुवाको बिजनेस अलिकति खस्केर हामीले त्यसलाई साइड बिजनेसको रूपमा लिएका छौँ। मेन बिजनेस चाहिँ कुल्फी र आइसक्रिम नै हो अहिलेको लागि।
दैनिक कति जतिको व्यापार हुन्छ बरफको?
व्यापार भन्नाले दैनिक 300-400वटा कुल्फी जान्छ।
धन्यवाद यहाँलाई।
हस्, thank you.
दर्शक पनि तपाईँहरू देख्न सक्नुहुन्छ, यो कुल्फी संसारमा यसरी बरफको व्यापार हुने गर्दछ।
भयो 20 50 हो त यो 50 होइन, 50 होइन, कति हो र?
विशेषतः उपत्यका लगायत विभिन्न जिल्ला लगायत विदेशबाट आएका पर्यटकहरूले शुद्ध यो बरफ पसलमा बरफ खान रुचाउँदछन्। तपाईँहरू देख्न सक्नुहुन्छ, यो बरफहरू निकै आकर्षक रूपमा यो फ्रिजभित्र सजाएर राखिएको छ। यहाँ 20 रुपियाँदेखि 100 रुपियाँसम्मको, 50 रुपियाँसम्मको बरफ हामीले खरिद गर्न पाउँदछौँ।
50 रुपियाँ।
यो बरफमा के के मिसाइएको हुन्छ सर?
यसमा हामीले सबै कुरा नेपाली चिज नै राख्न सकेनौँ, किन भन्दाखेरि अब धेरै कुरा चाहिँ नेपाली नै छ। चिनी हुन्छ यसमा, खुवा हुन्छ, अनि ड्राई फ्रुट्सहरू हुन्छ, अनि यसमा सिन्काको प्रयोग भएको हुन्छ। अब मुख्य बेसै दुध, चिनी, खुवा हो। अनि त्यसमा हामीले त्यसको अलावा पनि चोको चिप्स हाल्छौँ र अनि ड्राई फ्रुट्सहरू हाल्छौँ, काजु किसमिसहरू हाल्छौँ। यही नै हो मेन इन्ग्रिडियन्ट। त्यसको मात्रा मात्रै मिलाउने तरिका हामीसँग छ। इन्ग्रिडियन्ट्स चाहिँ यही हो, सबैले थाहा हो, इन्ग्रिडियन्ट्स सबैले थाहा छ, मात्रा चाहिँ हामीलाई थाहा छ।
हस्,